दर्शकबिन, अब के साँच्चीकै भुन्टी र भूपेन्द्रको डिभोर्स हुने नै हो त, या त भूपेन्द्रले फेरि पनि भुन्टीलाई पहिलेकै जसरी नै माफी मागेर फेरि आफ्नै घरमा लिएर राख्न सक्नेछन् होला त? आउनुहोस्, आज यसैबारे छोटो जानकारी दिने नै छौँ। हो दर्शकबिन, तपाईहरूलाई अब भुन्टीले भूपेन्द्रसँग डिभोर्स दिनुपर्छ र भुन्टी खुसी भएर आफ्नो जीवन बिताउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई एक लाइक गर्न भने अवश्य पनि नभुल्नुहोला। हो दर्शकबिन, पछिल्लो समयमा जब भुन्टीले आफ्नी आमा बिरामी परेर अस्पतालको बेडमा थला परेको अवस्थामा भुन्टीले आफ्नो आमाको उपचारका लागि केही पैसा जुटाउनको लागि भूपेन्द्रले किनिदिएको गरगहना बेचेर आफ्नी आमाको उपचार सफल पारेकी थिइन्। तर यति बेला भूपेन्द्रलाई यो सबै कुरा नराम्रो लागेपछि, अर्थात् भुन्टीले आफूसँग सल्लाह नै नगरिकन त्यो गरगहना बेचेर आफ्नी आमाको उपचार गरेको भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र भने भुन्टीसँग निकै नै रिसाएका थिए। त्यतिकैमा उताबाट टोकलेले आएर धेरै पैसा भूपेन्द्रको अगाडि फालिदिएका हुन्छन् र आउँदा दिनदेखि अब म मेरो बहिनी भुन्टीलाई यो घरमा राख्न सक्दिनँ भनेर टोकलेले आफ्नो घरमा लगेर गएका हुन्छन्। हो दर्शकबिन, यति बेला भुन्टीले पनि भूपेन्द्रलाई अब तपाईँको बाटो अलग मेरो बाटो अलग भनेर त्यो घर छाडेर हिँडिसकेकी छिन्। हो दर्शकबिन, अब के साँच्चीकै भुन्टी र भूपेन्द्रको डिभोर्स हुने नै हो त? हो दर्शकबिन, अब भूपेन्द्र भने हतार हतार गर्दै भुन्टीसँग माफी माग्नका लागि भुन्टीको घरमा जानेछन् र त्यहाँ जाँदा भने भुन्टीले अब म त्यो घरमा जान सक्दिनँ, त्यो घरमा मेरो कुनै कदर छैन, मैले भनेको कसैले मान्दैन, मैले त्यो घरमा केही अलिकति गलत काम पनि गर्न नहुने, मैले सबै घर परिवारको दुःख पीडाहरू आफै एक्लै नै खेप्नुपर्ने भनेर भुन्टीले आफ्नो त्यो घरबाट पाएका दुःख पीडाहरू भूपेन्द्र सामु पोख्ने छिन्। र अब भूपेन्द्रले भुन्टीलाई आफूसित आफ्नो घर लग्नको लागि पक्कै पनि भुन्टीको दाजु टोकलेसँग खुट्टा ढोगेरै भए पनि माफी माग्नुपर्छ र जसरी भए पनि टोकलेलाई मनाउनुपर्छ कि भुन्टीलाई आफूसँगै लैजान्छु भनेर। अनि मात्र जब टोकलेले भुन्टीलाई आफ्नो ज्वाइँ अर्थात् भूपेन्द्रको घरमा जानका लागि भन्छन् तब मात्र भुन्टी भने त्यो भूपेन्द्रको घरमा जाने नै छिन्। तपाईहरूलाई के कस्तो लाग्छ साथीहरू? अब भुन्टीले भूपेन्द्रसँग सम्बन्ध राख्नु हुँदैन, अर्थात् भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद हुनुपर्छ, डिभोर्स हुनुपर्छ र भुन्टीले खुसी भएर बाँकी जीवन बिताउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छौँ। यदि अझैसम्म पनि भुन्टी सिरियल हेर्नु भएको छैन भने सुकुमाया टिभी अफिसियल युट्युब च्यानलमा भुन्टी सिरियलको नयाँ भाग 284 आइसकेको छ, त्यो हेर्न र पहिलेकै जसरी नै धेरैभन्दा धेरै माया दिन भने अवश्य पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छौँ। हस्त, जय नेपाल।